सरकारी निकायले सेवा प्रवाह गर्दा त्यसको जवाफदेहिता अनिवार्य शर्त मानिन्छ। स्थानीय तहले सार्वजनिक सुनुवाई मार्फत सेवा प्रवाह र त्यसको जवाफदेहिता तथा प्रतिबद्धता जनाउँदै आएका छन्। यसै सन्दर्भमा जाजरकोटको जुनिचाँदे गाउँपालिकाले आर्थिक वर्ष 2082-83 मा प्रवाह गरेको सेवा सुविधाबारे गरिएको सार्वजनिक सुनुवाई कार्यक्रम प्रस्तुत गर्दैछौँ।
जुनिचाँदे गाउँपालिकामा आर्थिक वर्ष 82-83 का क्रममा यति बेलासम्म के कति प्रगति गरेको छ, के कस्ता सेवा प्रदान गर्न सकेको छ, त्यो विषयमा नागरिकहरूलाई सुसूचित गराउने विषयमा हामी यो कार्यक्रममा उपस्थित छौँ। आजको यस कार्यक्रमका लागि आजको यस कार्यक्रमको आयोजक जुनिचाँदे गाउँपालिका रहेको छ। त्यसै गरी यो कार्यक्रमको सहजीकरण गर्नका लागि जाजरकोट जिल्ला स्थित स्थानीय गैर सरकारी संस्था युवा जनशक्ति परिचालन केन्द्र रहेको छ। मिडिया पार्टनरको रूपमा एभिन्युज टेलिभिजनलाई हामीले मिडिया पार्टनरको रूपमा लिएका छौँ। भन्दै म अब यो कार्यक्रममा आफ्ना केही स्वागत मन्तव्यबाट यो कार्यक्रमलाई स्वागत गरिदिन हुन म यस गाउँपालिकाका उपाध्यक्ष आदरणीय वीरेन्द्र बहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चाँदी गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अब यसै कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 3 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र यही सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल पार्ने यहाँ उपस्थित हुनुभएका सबै शाखाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित आदरणीय जुनिचाँदेवासी आमा बुवा तथा दाजुभाइहरूमा हार्दिक नमस्कार। मैले वास्तवमा धेरै भनिरहनु पर्ने कुरा केही छैन र यो यस सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल पार्नका लागि यहाँ उपस्थित हुनुभएका तपाईँ आदरणीय जुनिचाँदेवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति म हार्दिक स्वागत र सम्मान प्रकट गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रम सफल पार्न यहाँ आउनुहुने एबी न्युज टेलिभिजन मिडियाका मित्रहरूलाई पनि हार्दिक स्वागत र सम्मान गर्दछु। र मैले धेरै भनिरहनु पर्ने कुरा केही छैन, वास्तवमा पछि मसँग जोडिएका विषयवस्तुहरूको जवाफ म दिने नै छु। र यहाँ यो विभिन्न शाखाका शाखा प्रमुखज्यूहरूले आफ्नो शाखाको प्रतिवेदन पेश गर्नुहुनेछ, राख्नुहुनेछ र सँगसँगै यो कार्यक्रम सफलताको शुभकामनासहित मेरो स्वागत मन्तव्यलाई यहीँ रोक्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
शाखाज्यूका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्थानीय सरकार अथवा जुनिचाँदे गाउँपालिकाले 46 लाख रुपियाँ विनियोजन गरेको छ। यसै सन्दर्भमा 109 जनालाई अहिले रोजगार 100 दिनको रोजगारीमा 109 जनालाई खटाइएको छ। यस अनुसार 11वटा वडामा 17वटा आयोजनाहरू सञ्चालन भएको छ। त्यस्तै गरी अर्को एउटा रोजगार सेवा केन्द्र मार्फत सञ्चालन हुने कार्यक्रम भनेको मुख्यमन्त्री कर्णाली रोजगार कार्यक्रम हो। यो प्रत्येकवटा वडामा एउटा आयोजना सञ्चालन हुन्छ र त्यस 15 लाखको हुने गर्दछ। 11वटा आयोजनामध्ये अहिले त हाम्रो 9वटा आयोजनाहरू सम्झौता भएर कार्यान्वयनको चरणमा छन् भने दुईवटा आयोजना सम्झौता हुन बाँकी छ। यस अन्तर्गत ठ्याक्कै कामदार यति नै भन्ने अहिले हुँदैन, यसको ठ्याक्कै यति दिनको रोजगारी दिने भन्ने किता नभएको हुनाले अब त्यो कामदारको पछि भुक्तानी भएपछि मात्रै यसको उ लाग्दछ।
भन्न गइरहेको छु। हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र एउटा रहेको छ भने प्राथमिक स्वास्थ्य के अरे स्वास्थ्य चौकी 3वटा, आधारभूत स्वास्थ्य सेवा केन्द्र 7वटा, बर्थिङ सेन्टर 8वटा, क्षयरोग उपचार केन्द्र 4वटा, पोषण कर्नर भएको संस्था भनेको 11वटा छ। त्यसपछि ओटिसी सेन्टर भनेको 2टा, ओटी सेन्टर भनेको जस्तो कि आउट पेसेन्ट थेरापेटिक केयर भनेर भन्छ यसलाई। पोषण 5 वर्षको मुनि बालबालिकाहरू पोषणबाट ग्रसित भयो भने त्यसलाई उपचार गर्नको लागि 2टा रहेको छ भने त्यो रहेको छ। हाम्रो साउनदेखि हालसम्म गरेका कामहरू भनेको अघिल्लो आर्थिक वर्षको वार्षिक समीक्षा गऱ्यौँ। सो वार्षिक समीक्षामा अघिल्लो आर्थिक वर्षहरूभन्दा केही सुधारिएको देखेको थियो। त्यस लगतै हामीले पाम्स V2 कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो प्रत्येक संस्थाहरूमा यो साउनदेखि नै पाम्स लागू गर्नु पर्यो भनेर आएको थियो। त्यो संस्थाहरूमा लागू गरेका छौँ र 11वटा संस्थामा हाम्रो पाम्स सञ्चालन भएको छ भने त्यसबाहेक अरू हामीले एचपिभी खोप सम्पन्न गऱ्यौँ लगायतका विषयगत के अरे स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू नियन्त्रण गरिरहेका छौँ।
आदि 21वटा छन्।
मावि दरबन्दी 21वटा र शिक्षक 21वटा छन् भने उच्च मावि सहितका हुन्। अनि निमावि 46वटा, प्रावि 54वटा, यसै गरी बाल विकास 18वटा छन् भने हाम्रो एकमुष्ट अनुदान अथवा सिकाइ अनुदानतर्फ जम्मा मावि, निमावि र प्रावि गरेर 53वटा छन्। मावि 13वटा छन् भने मावि शिक्षण सिकाइ अनुदान, अनि निमावि 10वटा छन्। यसै गरी प्रावि 30वटा छन्। अन्य यो बाल विकास, यो एकमुष्ट अनुदान अन्तर्गतका बाल विकास 9 जना गरेर हामीसँग टोटल 425 जना अहिले कर्मचारी छन् भने हामीले नियमित निकासा दोस्रो त्रैमासिक अथवा पौषसम्मको निकासा सबै शिक्षक कर्मचारीको भुक्तानी दिइसकेका छौँ, निकासा दिइसकेका छौँ भने निकासातर्फको। अनि कार्यक्रम रनिङ सिल्ड अध्यक्ष कप, पाँचौँ अध्यक्ष कप तथा राष्ट्रपति रनिङ सिल्ड हामीले सम्पन्न गरिसकेका छौँ। यसै गरी पालिकामा सम्पन्न हुने रेल पलान कार्यक्रम, प्रधानाध्यापक तथा शिक्षक सम्बन्धी शिक्षक बैठकहरू हामीले कार्यक्रमहरू सम्पन्न गरेका छौँ।
हाम्रो चाहिँ एउटा रेबिज रोग नियन्त्रणको लागि भ्याक्सिनेसन प्रोग्राम भनेर चाहिँ थियो। त्यो अन्तर्गत चाहिँ हामीले लगभग 500 जति कुकुरहरूमा चाहिँ रेबिजको भ्याक्सिन लगायौँ। त्यो सँगसँगै अब हामी लगत्तै स्कुल अवेरनेस प्रोग्राम छ, यो चाहिँ जुनोटिक रोग सम्बन्धी प्लस रेबिज रोग सम्बन्धी चाहिँ हामी स्कुल अवेरनेस प्रोग्राम पनि चलाउनेछौँ। त्यो सँगसँगै अर्को कार्यक्रम चाहिँ बाख्रामा लाग्ने महामारी रोग पिपिआर र गाई भैँसीमा लाग्ने खुरु विरुद्धको भ्याक्सिनेसन कार्यक्रम चाहिँ हामी लगभग 25,000 यो भेडा बाख्रा र गाई भैँसीमा लगाएर सम्पन्न गरेका छौँ।
बाली संरक्षणको लागि कीटनाशक जैविक विषादी खरिद 2 लाखको थियो। अब त्यसमा केही विषादीहरू आएको छ भने अब केही विषादी आउन बाँकी छ, जुन निम 50 ml को निम विषादी हो। त्यसरी मागमा आधारित कृषक तालिम सञ्चालन 2 लाखको छ भने त्यसमा दुईवटा मागमा आधारित तालिमहरू चाहिँ सञ्चालन गरियो, जसमा 7 र 8 गते चाहिँ गोर्खाकोटको 5 नम्बरमा चाहिँ गरियो भने 11 र 12 गते वडा नम्बर 1 टैयामा चाहिँ सुन्तला फलफुल सम्बन्धी चाहिँ तालिम दिइयो। त्यसै गरी तरकारीको उन्नत बिउ 100% मूल्य तथा ढुवानीमा वितरण 2,90,000को थियो भने यो फागुनको पहिलो हप्तातिर ल्याएर चाहिँ वितरण गरियो। अर्को कार्यक्रम कृषि मेसिनरी औजार वितरण कार्यक्रम रहेको छ 3 लाखको शाखाबाट। यसमा सूचनाहरू चाहिँ पब्लिस गरेर निकालेर हामीले सूचनाहरू कलेक्सन गरेका छौँ। शाखा प्रमुख आउन बित्तिकै हामीले ती फर्महरूलाई मूल्याङ्कन गरेर लिस्टमा परेका कृषकहरूलाई चाहिँ कृषि औजारहरू चाहिँ ल्याएर वितरण गर्नेछौँ।
शाखा प्रमुखको रूपमा जिम्मेवारी सम्हालेको छु। आर्थिक वर्ष 82-83मा मेरो शाखाबाट चाहिँ भइरहेका काम तथा प्रगति विवरणहरू यस प्रकार रहेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 61 ले दिएको अधिकारको प्रयोग गरी हामीले चाहिँ अपाङ्गता समन्वय समितिको गठनको आधारमा अपाङ्गता परिचय वितरण कार्यक्रम कार्यविधि 2075मा भएको नियम अनुसार चाहिँ क वर्गको पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 11 जना हुनुहुन्छ। ख वर्गको अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 34 जना हुनुहुन्छ। ग वर्गको मध्यम अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 10 जना हुनुहुन्छ। यसै गरी घ वर्गको सामान्य अपाङ्गता भएका व्यक्तिहरू चाहिँ 11 जना हुनुहुन्छ। हामीले आर्थिक वर्ष 82-83मा चाहिँ समिति गठन गरेर चाहिँ हामीले निर्णय गरेको अपाङ्गताहरू हुनुहुन्छ। यसै गरी अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन भन्ने छ। यसमा चाहिँ 1,80,000 बजेट रहेको छ। यो चाहिँ म अब यो बालमैत्री स्थानीय शासन वडा स्तरीय बाल संरक्षण समिति गठन गरिसकेपछि तत्कालै यो कार्यक्रम सञ्चालन गर्ने पक्ष के अरे तयारीमा छु।
गाउँपालिकाबाट विनियोजन भएको 72वटा र प्रदेशबाट विनियोजन भएका 19वटा गरी 91वटा छन् र वडा नम्बर 1मा 13वटा, 9मा के अरे 2मा 9वटा, 3मा 4वटा, 4मा 5 11वटा, 5मा 14वटा, 6मा 11वटा, 7मा 5वटा,
8मा 5वटा, 9मा 9वटा, 10मा 6वटा, 11मा 4वटा गरेर जम्मा जम्मी 91वटा चाहिँ योजनाहरू अहिलेसम्म सम्झौता भएका छन्।
विद्यालयहरू, वडाहरू र पालिकामा यी हाजिरी गरेका थियौँ। अब विद्यालय र वडामा चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले लागू गर्न सक्ने अवस्था रहेन। इन्टरनेट प्लस अब यो बिजुलीको अभाव, बत्तीको कारणले गर्दाखेरि त्यहाँ चाहिँ प्रभावकारी त्यसको कार्यान्वयन गर्न सकिएन। तर पालिकाको हकमा चाहिँ त्यो पूर्ण रूपमा चाहिँ लागू भइरहेको छ। र अब यो गाउँपालिकामा सामान्यतया कर्मचारीको कुरा गरेँ मैले। हामीसँग चाहिँ करार कर्मचारी टोटल 74 जना रहेका छन्, जसमध्ये स्वास्थ्य क्षेत्रमा चाहिँ 38 जना रहेका छन् भने प्रशासन क्षेत्रमा चाहिँ 26 जना रहेका छन्। र अब दरबन्दी स्थायी सङ्गठन संरचनाको कुरा गर्ने हो भने हामीसँग स्थायी दरबन्दीमा चाहिँ गाउँपालिका अन्तर्गत 19 वटा दरबन्दी रहेको छ, जसमा चाहिँ 5वटा दरबन्दी हाम्रो रिक्त रहेको छ।
पुँजीगततर्फ हाम्रो 17 करोड 72 लाख 3,815 रुपियाँमा हामीले 1 करोड 60 लाख 20,996 रुपियाँ हामीले पेस्की स्वरूप नागरिकहरूलाई, उपभोक्ता समितिलाई उपलब्ध गराएका छौँ, जसमा 9.3% वित्तीय प्रगति हासिल गरेका छौँ। र समग्रमा 60 करोड 91 लाख 71,334.94 कुल बजेटको 19 करोड 55 लाख 66,965.27 रुपियाँ हामीले हालसम्म खर्च गरेका छौँ, जसमा औसतमा 32.1% वित्तीय प्रगति हासिल गरेको छ यस पालिकाले। यसै कुराहरूमा हामीले यो भित्र रहेर हालसम्म 91वटा आयोजना सम्झौता गरेर पेस्की पाउने आयोजनाहरूलाई पेस्की स्वरूप निकासा दिएका छौँ र 5 लाखभन्दा तलका आयोजनालाई हामीले सम्झौता गरी भ्याएका छौँ। र हाम्रो मुख्यमन्त्री रोजगार कार्यक्रमको 11वटा आयोजनामा हाम्रो 2वटा आयोजना सम्झौता हुन बाँकी, 11वटा सम्झौता भइसकेको, राष्ट्रिय रोजगारको सत्रमा 4वटा बाँकी रहेको अवस्था छ। यसै गरी हाम्रो सुसुवा प्रोजेक्टको 2 करोड 58 लाख वित्तीय प्रगतिमा 24 लाख रुपियाँ हामीले वित्तीय प्रगति गैर सरकारी सङ्घ संस्थाको सुसुवा प्रोजेक्टबाट पनि हामीले यो रकम कार्यान्वयन गरिसकेका छौँ।
निर्माणतिर हाम्रो डिडिओ रिपोर्ट अहिलेसम्म हाम्रो जुनिचाँदे गाउँपालिकामा डिडिओको रिपोर्ट चाहिँ डिडिओ गरेको सङ्ख्या हाम्रो जुनिचाँदे गाउँपालिकामा कति रहेको छ भने 3970 जना घरहरूको चाहिँ डिडिए गरेको छ। हाम्रो अहिले डिडिए गर्न बाँकी सङ्ख्या चाहिँ 1294 को सङ्ख्यामा घरहरू चाहिँ डिडिए गर्न बाँकी छ। डिडिएबाट चाहिँ हाम्रो पुनर्निर्माण जो कि हामीलाई कार्यविधिले दिएको चाहिँ 4 लाख एउटा चाहिँ पुनर्निर्माण गर्दाखेरि 4 लाख रुपियाँ चाहिँ दिने भन्ने कार्यविधिमा छ। जो त्यो कार्यविधि अनुसार हाम्रो चाहिँ पुनर्निर्माणतिर चाहिँ ती घरहरू परेका घरहरू चाहिँ 254वटा चाहिँ हाम्रो जुनिचाँदे गाउँपालिकामा परेको छ।
आर्थिक वर्ष 2082-83 को कार्यक्रमहरूलाई चाहिँ म सरस्वती भन्न गइरहेको छु। बाली संरक्षणको लागि कीटनाशक जैविक विषादी खरिद 2 लाखको थियो। अब त्यसमा केही विषादीहरू आएको छ भने अब केही विषादी आउन बाँकी छ, जुन निम 50 ml को निम विषादी हो। त्यसरी मागमा आधारित कृषक तालिम सञ्चालन 2 लाखको छ भने त्यसमा 2वटा मागमा आधारित तालिमहरू चाहिँ सञ्चालन गरियो।
बस्नेत उद्योग विकास शाखादेखि हाम्रो यो जुनिचाँदे गाउँपालिका उद्योग विकास शाखाद्वारा सञ्चालन गरिने गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा कार्यक्रम अन्तर्गत जुनिचाँदे गाउँपालिका वडा नम्बर 1 मा सामाजिक परिचालन अन्तर्गत के अरे एक दिने वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ र यस अन्तर्गत घरधुरी सर्वेक्षण मार्फत छनौट भएका उद्यमीहरूलाई सिप विकास तालिम सञ्चालनको लागि हामीले 8 दिने उद्यमशीलता विकास तालिम दिइसकेका छौँ र त्यसमा बजेट रु 50,000 थियो र यो सिप विकास तालिमको प्रक्रिया अगाडि बढाउँदै गरिरहेका छौँ।
र यसै गरी जुनिचाँदे गाउँपालिका वडा नम्बर 5 मा स्तर उन्नतितर्फको 15 दिने मुढा उत्पादन सिप विकास तालिम सहभागीहरूलाई दिएर यो तालिम सम्पन्न गरिसकेका छौँ।
सम्झौता हुन बाँकी रहेका योजनाको सङ्ख्या 4वटा। अनि वार्ड नम्बर 2 जम्मा योजना सङ्ख्या 26, सम्झौता भएका योजनाको सङ्ख्या 20, सम्झौता हुन बाँकी 6वटा छन्। अनि वार्ड नम्बर 3 मा जम्मा योजना सङ्ख्या 9, सम्झौता भएका 5, सम्झौता हुन बाँकी 4वटा। वार्ड नम्बर 4 जम्मा अनि वार्ड नम्बर 4 मा चाहिँ सबै योजनाहरू सम्झौता भइसकेको छ।
पाँचतारा युवा संस्था मञ्च जाजरकोट र वान अर्थ वर्ल्ड लाइफद्वारा सञ्चालित स्थानीय सरकारसँग साझेदारीको मातृ तथा नवजात शिशु कार्यक्रम अन्तर्गत हामी जुनिचाँदी गाउँपालिकामा विगत 8-9 महिनाबाट म यही स्वास्थ्य शाखामा कार्यरत भएर काम गरिरहेको छु। त्यसमा हामी विशेष गरी आमा र बच्चाको रूपमा काम गर्ने हुनाले हामी विशेष गरी स्वास्थ्यको क्षेत्रमा मात्रै काम गर्ने हुनाले यो आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षमा हामीले सञ्चालन गरेका कार्य र क्रियाकलापको म यहाँ प्रक्षेपण गर्न गइरहेको छु। बर्थिङ सेन्टरमा 200को रिचार्ज र नन बर्थिङमा 100को दरले हाम्रो प्रत्येक महिनामा हाम्रो यो स्वास्थ्य कर्मीहरूलाई यो रिचार्ज पनि गइरहेको छ। अहिले तर यो 2-3 महिना भयो, यो चाहिँ अहिले चाहिँ हाम्रो यो बन्द भएको अवस्था छ। यसलाई हामी पुनः फेरि सञ्चालनमा ल्याउनेछौँ।
हामीले जुनिचाँदे गाउँपालिकामा कृषक समूह, व्यक्तिगत फर्म र कृषि सहकारी संस्थामा 37वटा फर्ममा 6 लाखदेखि 30 लाखसम्मको सम्झौता गराएका छौँ र केही समूह फर्महरूले काम सम्पन्न गरिसक्नु भएको छ। अब उहाँहरूको भुक्तानीका लागि लगत्तै अगाडि बढाइएको छ। त्यसपछि हाम्रो अगुवा कृषक 5 जना हुनुहुन्छ, हाम्रो जुनिचाँदे गाउँपालिकामा कार्यरत भइराख्नु भएको छ। त्यसै गरी हाम्रो कृषक पोषण पाठशाला भनेको 100 जना कृषकलाई हामीले कृषि सम्बन्धी तालिम दिने गरेका छौँ। त्यो 100 जनामा चाहिँ 4वटा वडामा चाहिँ सञ्चालन भएको छ। 2टा वडामा चाहिँ एक वर्ष नै भइसकेको छ। 100 जना मध्येमा 2टा वडामा चाहिँ भर्खरै सञ्चालन भइरहेको छ। उहाँहरूलाई प्लास्टिक टर्नेल लगायतका सम्पूर्ण सामग्रीहरू त्यहाँ पुर्याएर हामीले सिकाइरहेका छौँ।
र आज यो कार्यक्रम हुँदै गर्दा हाम्रो जुनिचाँदे गाउँपालिकाका विभिन्न वडाका जनसमुदायहरू हामीले अपेक्षा गरे भन्दा अलिक कम उपस्थित हुनुभएको देख्दाखेरि मलाई कता कता दुःख पनि लागेको छ। यहाँहरूले आएर केही आफ्नो लागेका विषयवस्तुहरू हाम्रो जनप्रतिनिधिज्यूहरू र सेवा प्रदायक हाम्रो कर्मचारी सर म्यामहरूसँग चाहिँ राख्न सक्नुहुने थियो। उहाँहरू अलिक कमै आउनुभएको छ, तथापि पनि हामीले हाम्रा गरेका क्रियाकलापहरू चाहिँ यहाँहरूमा राख्नेछौँ।
नेपाल प्रशासन शाखासँग खासै आर्थिक कुराहरू जोडिएको हुँदैन। कर्मचारी सञ्चालन व्यवस्थापन को पार्टहरू चाहिँ रहने भए हुनाले सामान्यतया साउनदेखि यता चाहिँ हामीले कर्मचारी व्यवस्थापनको लागि ई हाजिरी प्रणाली चाहिँ सुचारू गरेका थियौँ। विभिन्न विद्यालयहरू, वडाहरू र पालिकामा ई हाजिरी गरेका थियौँ। अब विद्यालय र वडामा चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले लागू गर्न सक्ने अवस्था रहेन। इन्टरनेट प्लस अब यो बिजुलीको अभाव, बत्तीको कारणले गर्दाखेरि त्यहाँ चाहिँ प्रभावकारी त्यसको कार्यान्वयन गर्न सकिएन।
सबैजनालाई नमस्ते, मेरो नाम प्रेमबहादुर खड्का, जुनिचाँदे 3 पासी। खासै गुनासो त छैन, त्यही पनि सामान्य। अरू अहिले शिक्षामा ठिकै छ, तर शिक्षकहरूको गुनासो चाहिँ शिक्षकहरूले पढाउन त आउनुहुन्छ, स्कुल चाहिँ आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर राजनीति एकदम धेरै भइरहेछ। अब राजनीतिमा चाहिँ एकदम ध्यान दिनु पर्ला भन्ने मलाई लाग्छ। अब हाम्रो समग्र जुनिचाँदीको स्थिति त्यही छ। अब शिक्षक आउने तर नपढाउने, राजनीति गर्ने, दारू खाने, अब यताउता खासमा भन्ने त जुनिचाँदीको समग्र त्यही हो। फेरि जनप्रतिनिधिदेखि लगेर कर्मचारीसम्म सबै हो, तर शिक्षकमा पनि एकदम धेरै छ। त्यति हो, अरू केही छैन। अरू म शिक्षामा खुसी नै छु, खासै भन्नुपर्दा त्यति।
नेपालकै सन्दर्भमा शिक्षक तथा कर्मचारीमा राजनीतिक बढी भयो भन्ने उहाँले प्रश्न सोध्नु भएको छ। हुन पनि हो, वास्तवमा शिक्षकमा राजनीति बढी छ। यही राजनीति बढी भएकै कारण अबको सरकारले पेसागत सङ्घ सङ्गठनहरू खारेज गर्ने प्रयासमा छ। सम्भवतः कति सफल हुन्छ। र हाम्रो जुनी चाँदीको हकमा भने अन्य आफ्नो पालिकामा देखिन्छ, तर अन्य पालिकामा पनि यस्तै छ समस्या, त अन्य पालिकामा पनि छ, थुप्रै छ। एउटा कुरो के हो भने शिक्षक राजनीति गर्छन् गर्छन् भन्ने छ, तर शिक्षकका माग पनि पुरा गर्दैनन् के, समस्या त्यो पनि छ। शिक्षक रोडमा लाम पछाड पर्दाखेरि हामी सबै देशका हुनार, सबै नेतागणहरू, हामी चाहिँ सरकारवाला सबै हामी निष्क्रिय भयौँ, त्यहाँ सक्रिय भएनौँ। हामीले माग पुरा गर्न नसक्ने कमजोरी मात्रै पत्ता लगाउने भयो क्या। त्यसकारणले हामीले माग पनि पुरा गर्नुपर्छ शिक्षकका। त्यसकारण सबै अभिभावकले शिक्षकलाई दोष दिनुभन्दा पनि ठिक छ, दोष नदिनुहोस् भन्ने होइन, दोष दिनुपर्छ, तर तपाईँहरूको पनि भूमिका हुन्छ, त्यो भूमिका अवश्य पुरा गर्नुपर्छ। अभिभावक बालबालिकालाई विद्यालय पठाइदिने अनि शिक्षकमा राजनीति भयो, शिक्षकले पढाउँदैन, विद्यालय पठाउँदाखेरि मात्रै पढाइ हुन्छ भन्न सकिँदैन।
यो वास एकाइ कार्यालय जुनी चाँदीमा वास संयोजकको रूपमा काम गर्दै आएको छु र हामीले यो सबैका लागि दिगो खानेपानी सरसफाइ तथा स्वच्छता आयोजना अन्तर्गत जुनिचाँदे गाउँपालिकासँग साझेदारीमा हामीले यो जुनिचाँदे गाउँपालिकालाई पूर्ण सरसफाइ मुक्त बनाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र त्यसै अन्तर्गत समुदायमा यहाँ 11वटा वडामा प्राप्त जनशक्तिलाई उहाँहरूको भइरहेको सिपलाई अभिवृद्धि गर्नको लागि विभिन्न किसिमका तालिमहरू, मिस्त्री तालिमहरू हामीले सञ्चालन गरेका छौँ। र त्यसै गरेर हामीले यो उपभोक्ता समितिहरू, खानेपानी उपभोक्ता समितिहरूमा हामीले विभिन्न क्षमता अभिवृद्धिका 8वटा मोडलहरूका तालिमहरू पनि सञ्चालन गरेका छौँ। र त्यसै गरेर यो 9 नम्बरको आदर्श आवीमा, आदर्श प्राविमा हामीले एउटा प्रयोगकर्ता मैत्री भनेर शौचालय हामीले निर्माण गर्दैछौँ।
हाल हाम्रो यस जुनिचाँदे गाउँपालिकामा चाहिँ 2081 3 महिना 1 गतेदेखि कार्यक्रम सञ्चालन गर्दै आइरहेको छौँ। अहिले हालसम्म हामीले चाहिँ यो एउटा महिला लघुवित्त वित्तीय संस्था एउटा सेवा पनि र ग्रामीण क्षेत्रमा रहेको गरिब निमुखा र पिछडिएका वर्गहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त र केही सानो व्यवसायबाट सुरु गरेर र एउटा सक्षम बन्न सकिन्छ भन्ने उदाहरणका साथ हामीले चाहिँ यो जुनिचाँदे गाउँपालिकामा चाहिँ महिला लघुवित्त स्थापना गरिएको छौँ। र हालसम्म चाहिँ अहिलेसम्म हामीले चाहिँ यो जुनिचाँदे शाखामा चाहिँ 10वटा वडाहरूमा हामीले कार्यक्षेत्र समूह गरेको छौँ।
मेरो क्वेसन चाहिँ पशु शाखा अधिकृतज्यूलाई। पशु शाखा अधिकृतजीले भन्नुभयो पिपिआर खोप र खुरेतको खोप लगाइयो सबैलाई, सबै कृषक के अरे पशुहरूलाई, गाई बाख्रालाई। तर लाउनु त लाउनु भयो, तर कहाँ कहाँ पुग्नुभयो, कसरी लाउनुभयो अनि को कोलाई खटाउनु भएको थियो अनि त्यो हामीलाई थाहा पनि छैन। अब खै कहाँ लाउनुभयो, अब उहाँले 5000 6000 कति भन्नुभयो फेरि। अब म 3 नम्बरको बासिन्दा भएको कारणले अब 3 नम्बरमा अब सानो खोला भैरागा भन्ने ठाउँ छ, हुम्ने गाउँ भन्ने छ। अब भैरागा सानो खोलाको मान्छेलाई उहाँ बोलाउनु भयो, के अरे डाँडा पिपल रुख नजिकै भन्ने यहाँ पर डाँडामा छ, तर त्यहाँ बोलाउनु भयो। 3 नम्बरवासी हुनुहुन्छ हुम्ने गाउँ भन्ने ठाउँ 9 नम्बर वडाको एरियामा, अनि माथि ओखटा दुर्गा भन्ने ठाउँ हुनुहुन्छ, तर त्यहाँ पुग्नु भएन।
पिपिआरको खोप लगाउँदाखेरि चाहिँ हामीले एकपटक लगायौँ भने त्यो 3 वर्षसम्म काम गर्छ भन्ने हुन्छ यो चाहिँ होइन। अब पोहोर साल चाहिँ हामीले यो वर्ष चाहिँ हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 र 6 नम्बरमा लाउने कार्यक्रम थियो। अनि यहाँको समस्या के छ भन्दा चाहिँ ठ्याक्कै भूगोलको हिसाबले चाहिँ सबै ठाउँतिर पुग्ने सम्भावना छैन कि यो समय चाहिँ एउटा निर्धारित समय हुन्छ। त्यही भएर चाहिँ हामीले सूचना प्रकाशित गरिसकेका हौँ। कतिपयलाई चाहिँ हामीले यता सूचना प्रकाशित गर्दाखेरि चाहिँ त्यो सूचना थाहा नहुँदो रहेछ। यो चाहिँ खास ल्याउने हो भने चाहिँ त्यो धेरै टाढा पनि राखेका छैनौँ हामीले चाहिँ। यहीँको नजिकको स्थानीयहरूलाई चाहिँ सल्लाह गरेर चाहिँ हामीले यो एउटा वडामा कम्तीमा 3 ठाउँ जति, 3 ठाउँ कतै चाहिँ 1 ठाउँ अथवा चाहिँ कतै चाहिँ 2 ठाउँ केन्द्र पारेर चाहिँ यो सूचना प्रकाशन गरेका छौँ। त्यसपछि यो चाहिँ छुट्दैमा चाहिँ पिपिआर फैलिन्छ भन्ने हुँदैन, एकपल्ट लगाइसकेपछि 3 वर्षसम्म काम गर्छ भने प्लस अनि अर्को के हुन्छ भन्दा चाहिँ यहाँको भूगोलले पनि त्यो भूगोलको समस्याको कारणले गर्दा पनि सबैमा चाहिँ लाउन सकेन होला।
सम्बन्धित निकायद्वारा माग गर्दछौँ। र योजना सम्झौता नगर्नुको कारण पनि के हो र कहिलेसम्म हुन्छ, स्पष्ट पनि खुलाइदिनु होला। हामी कोही पनि योजना त्यहाँ सञ्चालन गर्ने उपभोक्ताहरू यसमा अल्मलिने छैनौँ। त्यहाँका प्रतिनिधिहरूले विभिन्न योजनाहरूमा यस्तै अल्मल्याइराख्नु भएको छ।
योजनाहरू सम्झौता नभएर फ्रिज जाने पनि भन्नुभएको थियो, सायद यो विगतको होला। म यो आर्थिक वर्षमा मात्र आएको हुँदा विगतको खासै मैले त्यति गरेको छैन र मलाई पनि महसुस भएको छ योजनाहरू एलोकेट विनियोजन हुने, तर त्यो केही केही योजनाहरू कार्यान्वयन गर्न अप्ठ्यारो हुने, केही कार्यविधिगत हिसाबले अप्ठ्यारो हुने त भन्दा केही चाहिँ अब त्यहाँको उपभोक्ताहरूले अथवा त्यहाँको जनप्रतिनिधिहरूले त्यति धेरै वास्ता नगरेको कारणले गर्दा पनि त्यो हुने गर्छ कि भन्ने मलाई आशंका छ। अहिले आधा आधी आयोजनाहरू सम्झौता हुँदै गर्दा र यो भोटेसँग अघि पनि भन्नुभएको थियो सायद होइन, शीर्षक परिवर्तन अथवा संशोधन भएको भन्ने छ। मैले हाम्रो सहायक कर्मचारीलाई हेर्न दिएको छु, यो शीर्षक परिवर्तन भएको रहेछ भने म अहिले जानकारी गराउँला।
गोलन्दा आवाज यो वर्षभन्दा पनि पहिला मैले हाम्रो अध्यक्ष उपाध्यक्षज्यूलाई पनि जस्तै 6 नम्बरको बुद्धि डाँडा र जुनीको चाँदेसम्मको सडकको बारेमा पनि कुरा उठाएको थिएँ। अब कति भयो जुनीमा त अब पुगेको छैन, त्यहाँका जनता अझै यातायातको लागि त पीडितै छन् र जनप्रतिनिधि जनसमाजलाई सुझाव सल्लाह दिने जनप्रतिनिधि अहिले वडा सदस्यदेखि लिएर वडा अध्यक्ष उपस्थिति नहुनको कारण हिजो गोलबन्दा आवाजमा पनि मैले हाम्रो जनप्रति अध्यक्ष उपाध्यक्षलाई पनि मैले यो गुनासो राखेको कुरा हो।
अहिलेसम्म सर्वप्रथम म यातायाततर्फ जान्छु। यातायातमा हामी अहिले अब यो यतिखेर 11वटा वडामा पुगिसक्ने थियो, तर एउटा 7 वडा मात्रै बाँकी रहेको छ। 7 वडामा के कारणले बाँकी रह्यो भन्दाखेरि त्यहाँ दुईतिरबाट बाटा खन्ने, एउटा ग्रुप फाटेर माथि लेखा पुर्याइदियो, एउटाले पर खोला पुर्याइदियो। त्यो एकमुष्ट हुने हो भने त्यहाँ पुग्थ्यो। तर अहिले यो वर्ष वैशाखभित्रै अब हामी वडा कार्यालयमा पुर्याउने हामी लक्ष्यमा छौँ। त्यो बजेट विनियोजन भइसकेको छ र सम्झौता पनि भइसकेको छ। अघि सरले भन्नुभयो त्यो गर्नुभयो भने अर्कातिर पुका पुगिसकेको छ वडा नम्बर 8 को, त्यहाँभन्दा अगाडि जुर्कातर्फ जानको लागि सम्झौता भइसकेको छ र 50 लाखको ठेका हो क्या सर नि, त्यो पनि अगाडि बढिरहेको छ भने बुद्धि डाँडामा यता वडा नम्बर 6 को बुद्धि डाँडामा गत वर्ष नै हामीले पुर्याइसकेका हौँ भने यो वर्ष अगाडि माथि जुम्लातर्फ जान त्यो बजेट विनियोजन भइसकेको छ र सम्झौता पनि भइसकेको छ भने पालिकाको बजेटबाट वडा नम्बर 6 को वडा नम्बर 5 को एउटा टोल खोलियो, खोलाभन्दा पारी छ, त्यो टोलमा अहिले दिपेन्द्र आधारभूत विद्यालयमा पुग्दैछ यो वर्ष। र अर्को वडा नम्बर 6 कै करुवाबाट हुँदै वडा नम्बर 6 सम्म 6 को के भन्छ मालटाकुरा डुङ्ग्रातर्फ त्यहाँ पनि यो वर्ष पुग्दैछ भने अर्कातर्फ हामीले थप विस्तार गर्ने कुराहरू सबै अघि न सबै सरहरूबाट सुन्नुभयो। एकातिर हामीले मूल प्रवाह यताको बिल्टालाई पुरा धान्य गरिकन साना खोलासम्म तब कालोपत्रेको अवधारणा हामीले ल्याएका छौँ भने अर्कोतिर माथि लेकबाट धर्मपोखरा कचाली पुन्चाला मुचकोट पुन्चाला हुँदै जुर्कातिर जाने बाटो यहाँ पनि तपाईँ करोडौँ बजेटहरू विनियोजन भएको छ र अहिले पात्याल्नदेखि मुचकोटसम्म डबल कटिङ गरेर जाली नाली के के हुन्छ त्यो व्यवस्था गरेर पुगिसकेको छ भने बाँकी अब त्यो रकमले कतिसम्म भ्याउँछ त्यो अगाडि बढ्दैछ भने नर्मरा लुवादा कोर्ताङ जुनी खण्डको सडक यताबाट पनि हामी थप विस्तार गर्दै डबल कटिङ गर्दै यो बाटो पनि अहिले लुवादा खण्डमा सञ्चालन भइरहेको छ। अर्को लामातडा गोर्खाकोट बुढिडाँडा खण्ड जाने सडक अथवा वडा कार्यालय दहको जाने सडक यो पनि तपाईँको 20 लाखको छुट्टै रकम थियो, त्यो सम्पूर्ण भइसकेको छ। 1 करोड रुपियाँको ठेका परेर सम्झौता अब अन्तिम चरणमा भइरहेको छ। त्यसकारणले हामीले हाम्रो पालामा सबै वडामा अब एक वर्ष छ, एक वर्षभित्रै हामीले सडकको विस्तार, स्तर उन्नति र सबै वडाका सबै बस्तीहरूमा अब हामीलाई लाग्छ वडा नम्बर सबै वडा पुगेको छ। वडा नम्बर 7 को जुर्का निपाने बाहेक यो वर्ष हामी पुर्याउने कसरतमा छौँ भने वडा नम्बर 9 को सल्लेडी अथवा माथि के भन्छन् त्यो बस्तीलाई लाता ग्वान्न हो, ग्वान्न बस्ती पुर्याउन सकिँदैन यो वर्ष, हामी पुर्याउनेछौँ हाम्रै अवधिमा। त्यसपछि गएर वडा नम्बर 2 को ओखडा चौर भन्ने र टाढा भन्ने क्षेत्र त्यहाँ अभाव छ, त्यहाँ बस्ती पुगेको छैन, ठुलो बस्ती छ, त्यहाँ पनि हामी पुर्याउने लक्ष्य गरेका छौँ। र भैरम टोलको माथिल्लो बेल्टा पनि त्यहाँ खाली भएको छ, त्यहाँ एउटा पर्यटकीय स्थल भैरव मन्दिर त्यहाँ पनि आवश्यक छ। उनीहरूले यो वर्षभित्रै पुरा हुनेछ। यसको लागि मैले के भने भन्दाखेरि यो वर्षभित्रै 11वटा वडामा 12 महिना यदि लामा टाढामा पुल बुनिदियो भने, सम्पूर्ण गर्न सक्यो भने 12 महिना सबै वडामा सडक गाडीहरू सञ्चालन हुने मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।